रास्वपामा बालेन पक्ष कमजोर, जिल्ला जिल्लामा रविकै पकड, बालेनप्रति जनताको निराशा बढ्दो, रवि प्रधानमन्त्री बन्नुपर्ने माग। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन नजिकै जाँदा पार्टीभित्र शक्ति सन्तुलनको वास्तविक चित्र सतहमा आउन थालेको छ। करिब 4 वर्ष अघि वैकल्पिक राजनीतिको नारासहित उदाएको रास्वपामा अहिले नेतृत्वको केन्द्र रवि लामिछाने देखिएका छन् भने प्रधानमन्त्री बालेन शाहको प्रभाव अपेक्षाभन्दा कमजोर देखिन थालेको छ। जिल्ला अधिवेशनका परिणाम, पार्टीभित्रको शक्ति समीकरण र पछिल्ला राजनीतिक घटनाक्रमले रास्वपाभित्र रवि लामिछानेको पकड अझ मजबुत भएको संकेत दिन्छ। अर्कोतर्फ सरकार सञ्चालनमा देखिएको सुस्तता, निर्णय कार्यान्वयनमा ढिलाइ र जनअपेक्षा अनुसार नतिजा दिन नसकेको आरोपका कारण प्रधानमन्त्री बालेन्द्र शाहप्रति जनताको निराशा बढ्न थालेको छ। असार 7 गतेदेखि चितवनमा हुने महाधिवेशनलाई लिएर रास्वपाभित्र औपचारिक रूपमा गुट नरहेको दावी गरिए पनि आन्तरिक रूपमा रवि र बालेन निकट नेताहरूबीच शक्ति सन्तुलनको अभ्यास चलिरहेको छ। तर जिल्ला अधिवेशनका नतिजाले रवि पक्ष स्पष्ट रूपमा बलियो देखिएको छ। पार्टी स्रोतका अनुसार करिब 56 जिल्लामा रवि निकट नेताहरूले नेतृत्व हात पारेका छन्। बालेन पक्षले भन्ने झन्डै 10 जिल्लामा मात्रै प्रभाव कायम राखेका छन्। विवेकशील साझा पृष्ठभूमिका नेताहरूको प्रभाव झन सीमित देखिएको छ। यही कारण महाधिवेशनपछि पार्टी सङ्गठनको कमान्ड कसको हातमा रहने भन्ने प्रश्नको उत्तर अहिले देखिन थालेको छ। सभापतिमा रवि लामिछाने निर्विकल्प जस्तै छन् भने वरिष्ठ नेतामा बालेन शाहको विकल्प देखिँदैन। तर सङ्गठनात्मक संरचना र सचिवालयमा रवि पक्षको वर्चस्व कायम रहने सम्भावना छ। यद्यपि बालेन पक्षले आफ्नो शक्ति जोगाउन गृह कार्य सुरु गरेको छ। प्रधानमन्त्री बालेन शाहले महामन्त्री भूपदेव शाहलाई आफ्ना निकट नेताहरू व्यवस्थापन गर्ने जिम्मेवारी दिएको चर्चा छ। भूपदेव अहिले जिल्ला दौडामा छन्। उनी पार्टी एकताका लागि अभियानमा रहेको बताउँछन्। तर स्रोतका अनुसार महाधिवेशनपछि पनि आफ्नो पक्षको प्रभाव कायम राख्न उनी नेताहरूको सूची बनाउने र रणनीतिक जिम्मेवारी बाँडफाँडको तयारीमा छन्। रास्वपाभित्रको अर्को रोचक पक्ष भनेको प्रधानमन्त्री बालेन शाहप्रति बढ्दो असन्तुष्टि हो। सरकार गठन हुँदा जनताले राखेको अपेक्षा अनुसार परिणाम नआएको आरोप पार्टीभित्रै सुनिन थालेको छ। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार र प्रशासनिक सुधारका क्षेत्रमा केही पहल भए पनि त्यसको राजनीतिक लाभ प्रधानमन्त्रीले लिन सकेका छैनन्। संसद र सरकार बीचको समन्वय कमजोर भएको आरोप पनि बालेनमाथि लाग्दै आएको छ। विपक्षी दलहरू मात्र होइन, रास्वपाका केही नेताले समेत प्रधानमन्त्रीको संवाद शैली र राजनीतिक व्यवस्थापन क्षमतामाथि प्रश्न उठाउन थालेका छन्। यही पृष्ठभूमिमा पछिल्लो सर्वदलीय बैठकपछि एउटा रोचक बहस सुरु भएको छ। प्रधानमन्त्री बालेन शाह होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने थियो। सिंहदरबारमा भएको सर्वदलीय बैठकपछि संसद क्यान्टिनमा भएको अनौपचारिक संवादमा एमाले प्रमुख सचेतक ऐनबहादुर महर र नेकपाका नेता वर्षमान पुनले रवि प्रधानमन्त्री हुनुपर्ने टिप्पणी गरे। उनीहरूको तर्क थियो, पार्टी सभापति नै सरकार प्रमुख हुने नेपालको राजनीतिक अभ्यास रास्वपाले तोडेपछि अहिले नेतृत्वमा दुविधा देखिएको छ। विपक्षी नेताहरूको बुझाइमा सरकार सञ्चालनको राजनीतिक भार बालेनले बोकेका छन्, तर त्यसको राजनीतिक जवाबदेहिता रविले वहन गर्नु परेको छ। यही कारण रवि बारम्बार दबावमा पर्ने गरेका छन्। गल्ती गर्ने बालेन अनि जवाफ दिनुपर्ने रवि। रास्वपाभित्र पनि यस्तै चर्चा बाक्लिन थालेको छ। तर धेरै नेताहरू खुलेर नबोले पनि पार्टीको राजनीतिक अनुहार रवि भएको र जनताले समेत उनलाई नै मुख्य नेतृत्वका रूपमा हेर्ने गरेको स्वीकार्छन्। संसदमा होस् वा सार्वजनिक कार्यक्रममा रास्वपाको पक्ष राख्ने जिम्मेवारी अधिकांश समय रविमाथि नै देखिन्छ। यता बालेनको लोकप्रियता भने अघिल्लो वर्षकै तुलनामा केही खस्किएको विश्लेषण छ। काठमाडौँ महानगरपालिकाको सफल मेयरबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेका बालेनबाट जनताले आक्रामक सुधारको अपेक्षा गरेका थिए, तर गठबन्धन, प्रशासनिक जटिलता र राज्य संयन्त्रको प्रतिरोधका कारण उनले अपेक्षित गति दिन नसकेको धारणा विस्तार हुँदै गएको छ। महाधिवेशनको सङ्घारमा आइपुग्दा रास्वपाले एउटा महत्त्वपूर्ण मोड लिइरहेको छ। पार्टीभित्र औपचारिक रूपमा विभाजन नदेखिए पनि शक्ति सन्तुलन रवि पक्षतर्फ ढल्किएको छ। बालेन अझै लोकप्रिय नेता हुन्, तर सङ्गठनमा उनको प्रभाव कमजोर देखिन थालेको छ। उता रवि लामिछाने पार्टीका निर्विवाद राजनीतिक केन्द्र बनेका छन्। त्यसैले अहिले रास्वपाभित्र मात्र होइन, राजनीतिक वृत्तमै एउटा प्रश्न गुन्जिन थालेको छ। यदि जनमत, सङ्गठन र राजनीतिक नेतृत्वको केन्द्र नै रवि हुन् भने प्रधानमन्त्रीको कुर्सीमा उनी नै किन नबस्ने? यसअघि रास्वपामा बालेन्द्र शाह आउनु अघि नै बालेनले 5 वर्षका लागि आफू प्रधानमन्त्री रहने र रास्वपा सभापति रवि लामिछाने नै रहने भनेर सहमति गरेका थिए। रविले यो सहमति तोड्लान् कि के गर्लान्? उनलाई यो सहमति निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ।
मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति, पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ, तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नुभएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता, योग्यता, अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो। कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुकवश अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद। होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि। अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि 1/4 चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरे हुन्छ होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरे हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँभरि भराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ।